यो राष्ट्रिय प्रजातन्त्र पार्टीको लहर छाएको छ। यो लहर अन्तर्गत आज बेलुका अहिले भर्खरै हामीले घोराईमा ठुलो बृहत आमसभा सकेर आउँदा आउँदा यहाँ अलिकति ढिला भयो। कार्यक्रम पनि अहिले तत्काल गरिएको यो कार्यक्रम हो र आजको यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी केन्द्रीय सदस्यहरूज्यू र अन्य सबै तपाईँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। हामी अहिले यत्रो तपाईँहरू उपस्थित हुनुभएको छ। अबको हामी धेरै ठुलो लडाइँमा छौँ। यही घोराई, यही तुलसीपुरमा हो हामीले आएर बजेट प्रस्तुत गरेका थियौँ। यहाँको भ्रष्टाचारहरूको बारेमा हामीले व्यापक रूपमा परिचालन गरेर ठाउँ ठाउँमा पत्रकार सम्मेलन अन्य कुरा गरेका थियौँ, तर कारवाही भएन। आज पनि हामीले त घोराईमा झन्डै 5 अर्बको बजेट आएको, तर त्यो बजेटमा 2 अर्बभन्दा बढी मोजमस्ती गरेको, 1.5 अर्बभन्दा बढी रकम करिब करिब सरकारी कर्मचारी जनप्रतिनिधि मिलेर नीति मिलाएर खाएको भन्ने कुरा प्रस्तुत गऱ्यौँ, तर कारवाही भएन। आज यो देशमा भ्रष्टाचार एउटा संस्कृति बनेको छ। आज यो देशमा केही गर्नु पर्दैन, पढाइमा कमजोरी बन्यो, काहीँ कतै केही जागिर गर्न सकेन, अन्य केही काम गर्न सकेन भने गुन्डागर्दी गर्ने, तोडफोड गर्ने, बस जलाउने, सडकमा टायर बाल्ने, त्यति गर्न पनि यदि सकेन भने घरमा जाने श्रीमतीले ल्याएको त्यो प्रेसर कुकरमा अलिअलि गिट्टी हाल्ने, अलिअलि बारुद हाल्ने सलाइका काँटीबाट, अनि त्यसपछि त्यसमा बम राख्ने, अनि बिच चोकमा राख्ने, अनि आफ्नो पार्टी दर्ता गराएर अनि जनतालाई तर्साएर व्यापार गरेर आफ्नो जीविकोपार्जन गर्ने दिन अब गए। यसका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ भन्ने कुरा। आज हामी अहिले एउटा युवा पुस्ता छौँ। हामी अहिले हाम्रो युवा पुस्ताले राजनीति गर्यो भने घृणा लाग्छ। मलाई पनि मेरो घर परिवारले सोध्ने गर्छ, के गर्दैछ भने राजनीतिका लागि ज्यान फालेर लडिरहेछ भन्दाखेरि बिचरा छिमेकीले छोरी पनि दिँदैन। यति घृणित भयो आज यो राजनीति। राजनीतिक शुद्ध सेवा हो, तर यो राजनीतिकलाई बिल्कुलै घृणाको पात्र। आज पनि एउटा युवा साथीलाई सोध्ने हो भने भोट हाल्ने हो भाइ भने म भोट हाल्दिनँ भन्छ। किन? किनभने राजनीतिकलाई बिल्कुलै व्यवसाय बनाएर समाजको जो सबभन्दा लुच्चो लफङ्गो चोर डाका छ त्यही डाका नेता बन्ने जुन परम्परा नेपालमा बन्यो, यसको अन्त्यका लागि पनि यो राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले आएको छ। हामी भन्छन् नि मलाई बेला बेला अराजक छ रे ज्ञानेन्द्र शाहि, लु भनौँ त मैले कसैको घर फोडेँ कि, कसैको घर चोरी गरेँ कि, गगन कुमार थापा जस्तै सडकमा बनेर टायर बाले कि, ढुङ्गा हानेर पुलिसको टाउको फुटाए कि, प्रचण्ड र बाबुराम जस्तो जनताको घाँटी काटे कि, प्रचण्डलाई राजनीतिज्ञ हो भनेर स्वीकार्ने दसहरूले हामीलाई अराजक भन्छन्, हामीलाई केही फरक पर्दैन। के गरिरहेछ हामी? जब भ्रष्टाचार बढ्यो त्यसका विरुद्धमा चोरलाई चोर भनियो त अराजक भइन्छ भने हामीलाई बाल्लै मतलब अराजक भइन्छ, त्यसमा केही फरकको विषयवस्तु होइन। भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न पाउनुपर्छ, चोरलाई चोर भन्न पाउनुपर्छ, हत्यारालाई हत्यारा भन्न पाउनुपर्छ, आतंककारीलाई आतंककारी भन्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यो मान्यता हामी स्थापित गर्छौँ भनेर हामी आए। ल, कोभिडको बेला औषधि उपचार गर्न नपाएर जनता बचाइयो, अनि अहिले के लाग्छ भने त्यो त हामीले जीवनमा सबभन्दा ठुलो अपराध गरेछौँ। के गर्दै थियो गगन कुमार थापाहरू, शेरबहादुर देउवाहरू, माधव कुमार नेपालहरू, केपी शर्मा ओलीहरू घरमा सुतेर प्रचण्डका छोरीले त एउटा भिडियो राखेका थिए, फोटो, जनता भोकभोकै मरेको बेला हामी लोकल कुखुराको मासु खाँदै भनेर। त्यो गरे भइदिए अब आज नेता भइने रहेछ, अनि जनताको सेवा गरेपछि त अराजक भइदो रहेछ यो देशमा। बिल्कुलै फरक किसिमको सोच। हामी अहिले यो राजनीतिकमा चोरी गरेर आएको होइन, प्रचण्ड जस्तो ब्याङ्क लुट्दै आएको होइन।
हामी गगन कुमार थापाज्यू जस्तो ढुङ्गा हान्दै आएको होइन। हामी भ्रष्टाचारका विरुद्धमा लडेर जनतालाई स्वास्थ्य र शिक्षा निशुल्क हुनुपर्छ भनेर कोभिडमा झन्डै 2 लाखभन्दा बढी मान्छेको जीवन रक्षा गरेर राजनीतिमा आएको, यो कुरा स्वीकार्न तयार हुनु होला। बडा अराजक भन्छ, के का लागि अराजक? कसै अब हेर्नु है, बिचरा बाटोमा बसेको पुलिसलाई ढुङ्गा हानेर आफ्नो राजनीतिक दाउ सेक्ने अराजक नहुने, स्कुल बस जलाउने अराजक नहुने, त्यो अहिले भने त प्रेसर कुकर बम ल्याएर राखेर नेपाल बन्द नेपाल बन्द भन्ने मान्छे अराजक नहुने, अनि जसले भ्रष्टाचारका विरुद्धमा आन्दोलन गर्यो त्यो अराजक हुन्छ। दुनियाँमा कहीँ देख्नु भएको छ? तर नेपालमा हुन्छ। त्यही भएर मेरो आग्रह अनुरोध के छ भने चुनाव आउँदैछ, अबको चुनावलाई तपाईँ सबैलाई मेरो अनुरोध र आग्रह के छ भने यो चुनाव तपाईँको भविष्य बनाउने कुरा हो।
क्यामेरा अलि तल गर।
यो भविष्य बनाउनका लागि यो चुनाव आइरहेको छ। यो चुनाव सामान्य नठान्नु। अब यो चुनावमा जो जसले भोट हाल्नुहुन्छ, यहाँबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले मेयर उठाउँछ, त्यो मेयरले भ्रष्टाचार गर्यो भने हामी कारवाही गर्ने हिम्मतका साथ राख्छौँ, हामी यहाँबाट मेयर लडाउँछौँ। र अर्को एउटा कुरा, नेतालाई गलत गरे, अपराध गरे, फटाइगिरी गरे भनेर तपाईँ सहेर बस्नु भएको छ। तपाईँ विभिन्न पार्टी दल विभिन्न ठाउँमा आबद्ध हुनुहुन्छ, त्यो मलाई थाहा छ। सबै तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे पनि होइन भन्ने मलाई थाहा छ। तर तपाईँका नेताहरूलाई के का कारणले भोट दिने भन्नुहोस् त? एमसिसी पास गरेर देशलाई द्वन्द्वमा धकेल्यौ त्यही भएर भोट दिने, जनता मार्यौ त्यही भएर भोट दिने, ब्याङ्क लुट्यौ त्यही भएर भोट दिने, 80 लाखभन्दा बढी युवालाई विदेश पठाउन बाध्य पार्यौ त्यही भएर भोट दिने, बाटोमा भ्रष्टाचार गरेर पैसा खायौ, बाटोमा खाल्डो बनायौ त्यही भएर भोट गर्ने, बाटो पुराका पुरा तपाईँको भ्रष्टाचार गरेर कच्ची गराएर मान्छेलाई एक्सिडेन्ट गरेर मार्यौ त्यही भएर भोट दिने। शिक्षा र स्वास्थ्य हिजो राजा महेन्द्रले निशुल्क गर्नुभएको थियो, तर त्यही शिक्षा र स्वास्थ्यमा व्यापार गर्यौ, तिम्रा कार्यकर्तालाई व्यापारी बनायौ त्यही भएर भोट दिने। के का लागि भोट दिने ल भनौँ त एकछिन, मलाई भनिदिनु न, खुलमखुला भनिदिनु। कोही काङ्ग्रेस एमाले माओवादीका साथीहरूले के का लागि भोट दिने? भोट के का लागि दिने? तपाईँ जनताले तिरेको करको रकम के का लागि तिनलाई पालेर खुवाउनु? त्यही भएर म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यसपटक चुनाव आउँदैछ, यो चुनावमा तपाईँ सबैलाई एउटा कुरा भन्न आएको, तयार हो? युवा साथीहरूलाई त विशेष विशेष दसैँ आउँदैछ, दसैँ आयो खाउँला पिउँला भने जस्तै दसैँ आउँदैछ, चुनाव आउँदैछ, यिनीहरू घर घरमा पैसा बाँड्दैछन्, मजाले पैसा लिने, लिने हो, आनन्दले पैसा लिने, 10 जनाको ग्रुप बनाउने, 20 जनाको ग्रुप बनाउने, मजाले पैसा लिने। तर चुनावमा भोट हाल्दाखेरि त्यहाँभित्र गोप्य मतदान हुन्छ, जसले तपाईँलाई चुनावमा पैसा दिन्छ त्यो मान्छे पनि त्यहाँ हुँदैन। गोप्य मतदान गरेर जुन मान्छेले राम्रो काम गरेको छ त्यसलाई भोट हाल्ने, जसले तपाईँलाई पैसा दिन्छ त्यसलाई त मरिगए पनि भोट नहाल्ने, किनकि त्यो अपराधी हो, त्यो फटा हो, त्यो भ्रष्टाचारी हो। पैसा चाहिँ लिने, किनभने के का लागि तपाईँलाई पैसा लिने भनेर मैले भने त्यो पैसा कहीँ कतै बाबुबाजेको सम्पत्ति बेचेर त ल्या होइन। त्यस्तै अहिले यहाँका मेयरहरूले गरेका छन् नि, पैसा थन्काएर राखेका छन्, चुनाव आउला पैसा खर्च गरेर जितौँला सोचेका छन्। पैसा चाहिँ मजाले खाने, भोट चाहिँ नहाल्ने। नेतालाई तपाईँलाई अहिले पनि भन्छु, जुत्ताको माला लाउनु पर्दैन, यिनीहरूलाई कहीँ कतै गाली पनि गर्नु पर्दैन, फेसबुकमा बेसरी लेख्नु पनि पर्दैन। चुनाव आउँछ, चुनावको बेला एउटा पनि भोट नदिएर यिनलाई सडकमा नङ्ग्याउनुहोस्, यही नै तपाईँको सफलता र तपाईँको जीवनको सबभन्दा उत्तम उपाय हो। एमसिसी पास गर्नेहरूलाई एउटा पनि भोट नदिएर सडकबाट पछार्नुहोस्। बरु काङ्ग्रेस माओवादी एमालेमा नयाँ नेतृत्व भोलि एमसिसीको विरुद्धमा आयो भने बरु हामी पनि भोट हालौँला, त्यसमा केही आस्थाको र विचारको कुरा छैन। र अर्को, अस्ति दुई चारजना नेताहरू मैले भेटेका थिएँ, ए बाबै तपाईँका कार्यकर्ताहरू त 100% एमसिसीको विरुद्धमा छन्। नेपाली काङ्ग्रेसको झन्डै झन्डै 99% कार्यकर्ताहरू एमसिसीको विरुद्धमा छन्। केही आफैलाई आफै विद्वान भन्ने, आफ्नी आमालाई बेच्ने र देशलाई बेच्ने त्यो वयोवृद्ध र बुर्जुवा विद्वानको कुरा म गर्दिनँ, गोबर विद्वान छन् नेपालमा धेरै, त्यस्ताको कुरा मैले गरिनँ। तर जो राष्ट्रवादी छन् ती 100% विरोधी छन्। अनि मैले भने ए बाबा, यत्रो कार्यकर्ता विरोधी छन्, भोलि चुनाव हारिन्छ भन्ने पनि थाहा हुँदा हुँदै तपाईहरू एमसीसी किन पारित गर्नुभएको भनेर एउटा काङ्ग्रेसको नेतालाई सोद्धाखेरि काङ्ग्रेसको नेताले मलाई जवाब के दिए थाहा छ? हाम्रा त सक्रिय कार्यकर्ता नै 10 लाख छन्, सक्रिय कार्यकर्ताले बरु ज्यान जाला, हामीले तिनको घरमा गएर आगो लगाए पनि हाम्रा विरुद्धमा भोट हाल्दैनन्, किनकि हामीले घाँटीमा दाम्लो बानेका छौँ। त्यो दाम्लो भन्थे। अब तपाईँ जनता दास होइन, तपाईँ यिनका विरुद्धमा एकपटक भोट हालेर आफ्नो राष्ट्रिय पहिचानलाई अगाडि बढाउन म तपाईँलाई हार्दिक अपिल गर्दछु। होइन भने भन्नुहुन्छ त बेला बेला दास प्रथा सकियो, पहिला पहिला दास प्रथा सकियो भन्नुहुन्थ्यो, दास प्रथा अहिले पनि छ। अहिले कार्यकर्ता भएर नेताले गरेको गलत कामको विरोध नगर्नु संसारकै उत्कृष्ट दासत्व त्यही हो, त्यहाँभन्दा अर्को दासत्व होइन। र अर्को कुरा, भोलि हामीले पनि गलत गरेपछि हाम्रा कार्यकर्ताले चुप लाएर बस्नु भनेको तपाईँहरू पनि दास हुनु। त्यही भएर हामीले गलत गरेको बेला हाम्रा विरुद्धमा बोल्नुहोस्। अहिले काङ्ग्रेस, एमाले र यिनीहरूले देश बेच्ने सम्झौता गरेका छन्, यिनीहरूलाई भोट हाल्नु भनेको आफ्नी आमाको रगत आफै खानु बराबर हो, त्यहाँभन्दा म अर्को केही ठान्दिनँ। अझै यिनीहरूलाई भोट हाल्नुहुन्छ भने काङ्ग्रेस एमाले भित्र भएका यदि असल कार्यकर्ता हुनुहुन्छ भने हाम्रो पार्टीमा आउनुहोस्। हामी भर्खरै अहिले सरिता देवकोटा आचार्यजीलाई नेपाली काङ्ग्रेसबाट ल्याएर घोराई उपमहानगरपालिकाको मेयर प्रस्तावित गरेर उम्मेदार बनाएर घोषणा गरेर भर्खर आउँदैछौँ। त्यस्तै तुलसीपुरबाट पनि यदि साँच्चै राष्ट्रवादीहरू, काङ्ग्रेस, कम्युनिस्ट, माओवादीभित्र भएका साँच्चै राष्ट्रवादी साथीहरू हुनुहुन्छ भने आउनुहोस्, राप्रपामा जोडिनुहोस्। तपाईँलाई यो आउने चुनावमा यहीँबाट चुनाव जिताएर तपाईँकै गद्दार नेताका विरुद्धमा लड्न शक्ति हामी तपाईँलाई प्रदान गर्छौँ। आजकल एउटा अचम्म अचम्म कुरा सुन्छु बजारमा, गठबन्धन कि भटबन्धन आएको छ अरे आजकल बजारमा। जे गरे पनि हुने गठबन्धन गर्यो होइन बाबा, देश लुट्यो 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 लुट्यो, अनि हाम्रा कार्यकर्ता कार्यकर्ता जोड्ने अनि भोट ल्याउने। यदि हिम्मत र दम छ भने, यदि हिम्मत र दम छ भने गठबन्धनलाई मेरो ठुलो चुनौती हो, साराका सारा गठबन्धन गर, तर विदेशमा रहेका 80 लाख नेपालीलाई भोट हाल्ने अधिकार देऊ, तिमीहरूको जमानत जफत राप्रपाले गर्छ। हिम्मत छ, दम छ, चुनावमा 1 रुपियाँ पैसा खर्च नगरेर डिजिटल सिस्टमबाट भोट हालौँ ल। हरेक नागरिकलाई भोट हाल्ने अधिकारबाट वञ्चित नगरौँ ल। अहिले निर्वाचन आयोगले नयाँ कुरो निकाल्यो अस्ति, के निर्वाचन आउनभन्दा झन्डै 2 महिना अगाडिबाट मतदातालाई भोटै हाल्न नदिने, कोही मान्छे विदेश गएर आएको छ भने त्यसलाई पनि भोट हाल्न नदिने। ए बाबा यसो किन गरेको, यसो गरौँ न त, सबै तपाईँको उ गरौँ, के भन्छ नि लुडो खेलौँ के, अझ भोलि जिते पनि त्यही हुने हो, केही हुने वाला होइन। केपी शर्मा ओलीले जित्नु भयो, त्यो बिचरा पार्टी फुटाएर अर्को प्रधानमन्त्री बन्थ्यो। बरु के गरौँ भने यत्रो चुनावी खर्च गर्नुभन्दा कटङ कटङ गरेर लुडो खेल्ने, छक्का आयो भने प्रचण्ड, चौका आयो भने शेरबहादुर देउवा, किर्की आयो भने माधव नेपाल गरे भइगयो त। किन चाहियो चुनाव गरेर खर्च गर्नुपर्ने कुनै आवश्यकता ठान्दिनँ म, यदि त्यही व्यवस्था हो भने। अब हामीले हेर्नुहोस् हिजो के गरे यिनीहरूले, एकछिन सोच्नुहोस् त माओवादीका कार्यकर्ताहरू, एकछिन नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू सोच्नुहोस् त, 2052 साल, 2056 साल, 2058 साललाई एकछिन केलाउनुहोस् न। 56, 57, 52, 58मा झन्डै नेपाली काङ्ग्रेसको मात्रै सरकार छ यो देशमा। शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको छ, किसनजी प्रधानमन्त्री बन्नुभएको छ, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभएको छ। अनि त्यो युद्धकालभरि पुराका पुरा काङ्ग्रेसको मान्छे प्रधानमन्त्री, सरकार, जङ्गलमा माओवादी। अनि शेरबहादुर देउवाले प्रचण्डको टाउको मूल्य तोकेका, अनि बिचरा प्रचण्ड पनि टाउको मूल्य तोकेको हिँड्दै गर्दा शेरबहादुर देउवालाई यसो छक्क चुक्क गरौँ भनेर यता शेरबहादुर देउवाले प्रचण्डको टाउको मूल्य तोकेका, उता माओवादीले काङ्ग्रेसका कार्यकर्ताको घाँटी रेटेका। अवस्था यही थियो है यो देशमा। झन्डै 1000 भन्दा बढी काङ्ग्रेस कार्यकर्ता मारिएका छन्। अनि अर्को एउटा गतिलो काम गरे, के गरे, नेपाल प्रहरीमा जागिर खानेको हुन्छ गरिब सर्वहाराको छोरा, सिपाहीमा जागिर खानेको हुन्छ गरिब सर्वहाराको छोरा। टक्क के का लागि? छोरीलाई मिठो खुवाउला, मसिनो खुवाउला र उचित शिक्षा दिउँला, श्रीमतीको एक सरो कपडा ढाकौँला भनेर सेनामा जागिर खाएको प्रहरी आर्मीहरू, यतापट्टिबाट रोल्पा रुकुमतिरका ती मगर दाजुभाइहरू, यहाँका चौधरी दाजुभाइहरू बिचरा सुन्दर सपना देखेर अलिकति भए पनि केटाकेटीहरूको र आफ्ना बाउला बाउबाजेलाई बाबुआमालाई पालौँला, अलिकति यही देशमा रोजगारी सिर्जना गरौँला भनेर माओवादी भएका दुईजना गरिबका छोराछोरीहरू एक अर्कासँग लडाएर मारेर तिनको हत्या गरेर तिनको हिंसा गरेर तिनीहरूलाई मारेर अहिले दुईजना सँगै गाला जोडेर आउँदैछन्, ल है हामीलाई भोट देऊ। यति गर्दाखेरि पनि काङ्ग्रेसले माओवादीलाई भोट हाल्नु, माओवादीले काङ्ग्रेसलाई भोट हाल्नु, अझै जनताले यिनीहरूलाई भोट हाल्नु भनेको यो देश बर्बादतिर धकेल्नु बाहेक अर्को केही पनि होइन। ल भन्नुहोस् त, के का लागि मारेको? रोल्पाको मगरका छोराछोरी के का लागि मारेको? आज जवाब दिनुहोस्। शेरबहादुर देउवाले पनि जवाब दिनुपर्छ, प्रचण्डज्यूले पनि जवाब दिनुपर्छ। आज दाङका चौधरीका छोराछोरी किन मारेको र के का लागि मारेको? हेर्नुहोस् त, बिचरा के भने पहिला गाउँका गरिबका छोराछोरीहरू ए पढ्न हुँदैन, यो त गुर्जुवा शिक्षा हो भनेर बन्द गर्न लगाए। अनि गाउँका 12-13 वर्षका बच्चालाई काँधमा बन्दुक बोकाएर लड्न पठाए। बिचमा कोही मरे, कोही तपाईँको अल्पत्र परे, कोही आज पनि जीवन गोली लागेर आफ्नो शरीरमा गोली लगेर हिँडिराखेका छन्। अनि आफ्ना छोराछोरी अमेरिकन साम्राज्यवाद भने अनि आफ्ना छोराछोरीलाई अमेरिका पढाइरहेछन्। अहिले देख्नु भएको छ, अहिलेकी शिक्षा मन्त्री देवेन्द्र पौडेलको छोरी अमेरिकन साम्राज्यवादको ठाउँमा पढिरहेकी छन्। यी माओवादीले जवाब दिनुपर्छ यसको। हामी किन पढिनन् भन्दैनौँ, तर हिजो दूर दराजका गरिबका छोराछोरी मेरै तीनजना साथीलाई प्रचण्डले हत्या गरेका छन्। गरिबको सर्वहाराको छोरा साम्राज्यवाद भन्दै बन्दुक बोकाएर मार्ने, आफ्ना छोराछोरी अमेरिका पढाउने, यिनीहरूको अझै पनि भोट हाल्नु भनेको संसारको उत्कृष्ट दास भनेको तपाईँहरू हो भनेर म तपाईँलाई उद्घोष गर्न चाहन्छु। दास यही हो साम्राज्यवादी प्रवृत्ति। ल मलाई भनिदिनुहोस् एउटा कुरा, जनयुद्ध कालभरि, यो युद्धकालभरि प्रचण्डको छोरा मरे, बाबुरामको, रामबहादुर थापा बादलको, कृष्णबहादुर महराज्यूको कसैको छोराछोरी मरे? मरे सिर्फ चौधरीको, मगरको, थारूहरूको, गाउँका दुखी र गरिबका छोराछोरी मारेर आफ्ना छोराछोरीलाई ठुलो ठुलो राज गर्ने र अझै यिनलाई भोट दिनु भनेको आफ्नी आमाको साँच्चै रगत खानु बराबर हो। त्योभन्दा म अरू केही पनि म ठान्दिनँ। अब आउने चुनावमा तपाईँ सबैलाई मेरो हार्दिक अपिल छ, हार्दिक अनुरोध छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले तीनवटा मुद्दा अगाडि बढाएका छौँ। हिजो कसले के गरे छोडिदिनुहोस्, यिनीहरूलाई एकपटक सत्ताबाट बाहिर निकाल्नुहोस्, यो देश सुधार्न सकिन्छ। मुलुक बेचेको बेचै गर्ने 5 अर्बभन्दा बढी त बजेट छ तुलसीपुरहरूमा, तुलसीपुरमा 5 अर्बभन्दा बढी बजेट छ। आजसम्म कतिजना मान्छेले निशुल्क शिक्षा पायो, कतिजना मान्छेले निशुल्क स्वास्थ्य पायो? अब राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा उद्घोष गर्न चाहन्छु, यसपटकको मेयर हाम्रो पार्टीलाई जिताउनु भयो भने 1 क्लासदेखि 12 क्लाससम्म तुलसीपुर नगरपालिकाका कुनै पनि गरिब दुखीका छोराछोरीहरूले निशुल्क उच्च स्तरीय गुणस्तरीय शिक्षा हामी प्रदान गर्नेछौँ। यसका लागि एक पैसा तिर्नु पर्दैन। अब भन्नु होला त्यो पैसा कहाँबाट ल्यायो भन्दाखेरि झन्डै 1.5 अर्बभन्दा बढीको यिनीहरूको मोजमस्ती खर्च छ। झन्डै यिनीहरूको 47-40 करोड बराबरको बेरुजो हुने गर्छ प्रत्येक वर्ष। त्यो पैसालाई कम गर्छौँ, मोजमस्ती खर्च कम गर्छौँ। यहाँको मेयरले महँगा महँगा गाडी चढ्दैन, हुँदै नभएका तपाईँको कतै नभएका तपाईँको पेट्रोल र डिजलको खर्च पेश गर्दैन। यहाँको मेयरलाई हामी उनलाई लोकल गाडी चढाउँछौँ, यहाँ गाडी खरिद गर्न दिँदैनौँ। यदि छ भने पुरानो गाडी चढोस्, हामी खर्च कम गरेर स्वास्थ्य र शिक्षा निशुल्क गर्छौँ। त्यसका लागि अब भोट हाल्नुहोस्। अब मलाई एउटा अर्को कुरा भनिदिनुहोस्, आउने चुनावमा तपाईँले भोट हालेर अब कति वर्ष शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बन्ने भने यो देश बन्ला, मलाई भनिदिनु। ल होइन, मलाई अरू केही चाहिएन, म काङ्ग्रेसको विरोधी होइन है। काङ्ग्रेसको एउटा कोही कार्यकर्ता यही आमसभामा हुनुहुन्छ भने मलाई लेखेर दिनुहोस् ल। म यहाँ कपी र डट पेन यहीँ छ, साँच्चै म रुखमा भोट हाल्छु भने यसमा लेखेर दिनुहोस् के, अबको कति वर्ष कति पटक शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने यो देश बन्ने हो, कति पटक तपाईँको प्रचण्डजी प्रधानमन्त्री बन्यो भने यो देश बन्ने हो, कति पटक माकुने प्रधानमन्त्री बन्नुभयो भने यो देश बन्ने हो, कति पटक केपी शर्मा ओली यो देशको प्रधानमन्त्री बनेपछि यो देश बन्ने हो, लेखेर दिनुहोस्, हामी तपाईँकै पार्टीलाई भोट हालौँ। जब देश नै बन्दैन।